मान्छे कति क्रूर र निर्दयी बन्न सक्छ। आफू जस्तै मान्छेको घाँटी रेटेर टुक्रा टुक्रा पारेर हत्या गरेर मैले मान्छे मारे, पुलिस बोलाइदिनुस् भनेर साहस निकाल्न सक्छ। जो हुन् यिनै उज्जवल महत। ललितपुर ढोलाहिटीबाट 1 किलोमिटर पर घटेको 2076 साल वैशाख 26 गतेको घटना हो यो। यो घटनाले यति बेला सबैको मनमा त्रास उत्पन्न गराएको छ। 2076 साल वैशाख 26 गते बिहिबार दिउँसो 1:30 बजेको घटना, जहाँ जेठाजु बुहारी हत्याकाण्ड भनेर यति बेला सर्वत्र चर्चामा रहेको छ र त्रासमय वातावरण बनेको छ। यो घटनाले आम नेपालीहरूको मनमा त्रास फैलिएको छ। एउटै घरमा जेठाजुले आफ्नै भाइ बुहारीलाई खुकुरीले प्रहार गरेर, प्रहार पनि एक प्रहार होइन, टुक्रा टुक्रा पारेर हत्या गरेको घटना सुन्दा पनि अचम्म लाग्छ, पत्याउनै सकिँदैन, तर घटना सत्य हो। यति बेला यी उज्जवल महत जेलमा रहेका छन् र उनको अनुसन्धान भइरहेको छ। वैशाख 26 गते 2076 साल वैशाख 26 गते आफ्नै भाइ बुहारी अन्जना लामा महतको यिनले घाँटी रेटेर हत्या गरेका हुन्। घाँटी मात्रै रेटेनन्, मुटु पनि टुक्रा टुक्रा बनाए। उनकी बुहारी अन्जनाले सायद आफू बच्नलाई हुन सक्छ हातले छल्दा हात पनि टुक्रा टुक्रा भएको, त्यसै गरी जसरी रुख काट्दाखेरि पहिला बोक्रा बोक्रा छिनालिन्छ, त्यस्तै गरी अन्जनाको लासलाई छिनालिएको लास देख्नेहरूले यति बेला बताइरहेका छन्, जुन कुरा यति बेला प्रोनाउन्सिएसन गर्न पनि गाह्रो भइरहेको छ। अन्जना लामा मात्र 25 वर्षकी थिइन् र केही समयपछि क्यानाडा जाने तयारीमा रहेकी थिइन् भन्ने कुरा यो घटना भइसकेपछि सार्वजनिक भयो र उज्जवल महतकी आमा, उनको भाइ प्रज्वलकी आमा पुष्पा, अर्थात् उज्जवल र प्रज्वल दाजुभाइ, आमा पुष्पा र बुबा अनि त्यसै गरी उनकी बुहारी चारजना र यिनै हत्यारा उज्जवल महतको श्रीमती र सन्तान सँगै मिलेर हाँसी खुसी बसेको र यो परिवारमा कहिले पनि बेमेल नभएको सबैजनाले बताइरहेका छन्। र यो जुन जोडी हामीले देख्यौँ अन्जना लामा महत र प्रज्वल महतको, यो जोडीलाई यसरी उनकै आफ्नै दाजुले आफ्नै जेठाजुले छुटाइदिए कि अब बाँचुन्जेलसम्म कहिल्यै पनि उनी आउने छैनन् अब अन्जना प्रज्वलको लागि भनेर। र यो घटनाले किन यस्तो रूप लियो त, के भएको थियो घरमा भनेर आम मानिसमा चासो हुनु स्वाभाविकै हो। र देख्ने सुन्नेहरू वरिपरिका मान्छेहरूले भन्ने गरेका छन्, त्यो घर यस्तो राम्रो घर हो जहाँ कहिल्यै पनि झगडा, कहिल्यै पनि बेमेल बोलचाल नभएको भन्ने कुरा हामीलाई थाहै हुँदैन थियो। तर अहिले एक्कासी यो घटना आउँदा हामी सबैजना तीन छक छौँ भनेर स्थानीयवासीहरूले पनि भने र उनकै आमाले पनि भनिन् कहिल्यै नराम्रो थिएन भनेर। र उनकै आमा पुष्पा, अर्थात् उज्जवलको आमा पुष्पा, अन्जनाको सासू पुष्पाले भनेकी छन्, म माथि सुतिरहेको थिएँ तर एक्कासी छोराले आमा मैले त्यसलाई मार्दै पुलिस बोलाइदिनु भनेपछि म झस्याङ्ग भएँ र झर्दाखेरि बुहारीको हत्या भइराखेको मैले हेर्नै सकिनँ उनले भने। उज्जवल महत जसले चाहिँ मे 5 मा आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्, म साउन्ड इन्जिनियरिङको रूपमा काम गर्थेँ तर अब मेरो कानको प्रब्लम भएको कारणले गर्दाखेरि यो प्रोफेसनमा आउँदिनँ भनेर। र उनको कानमा समस्या भएको र उनको आमाको अनुसार उनी अलिकति मेन्टल्ली समस्या भएको भन्ने कुरा आएको छ। यदि उनलाई मेन्टली समस्या भएको थियो भने घरमा त्यसरी किन एक्लै छोडियो र अर्कोतिर मेन्टल्ली समस्या भएको मान्छेले केही सिग्नल देखाउँछ, त्यो सिग्नल बुहारीमाथि मात्रै देखाएनन् होला, अन्य परिवारका सदस्यहरूमा पनि हुनुपर्थ्यो, यो किन यस्तो भयो भनेर विभिन्न खालका शङ्का उपशङ्काहरू भइरहे। र अन्जना लामाको माइती पक्षले त मेरो छोरीको हत्या सुनियोजित रूपमा भएको भनेर अनुसन्धान गर्नको लागि माग पनि गरिरहेका छन्। र अहिले खुलेको छ, अन्तत घरभित्रको समस्या बाहिर कसैलाई थाहा नभए पनि जटिल रूपमा रहेको रहेछ भन्ने कुरा, जुन चाहिँ अनुसन्धान मार्फत उज्जवल महत जो प्रहरी खोरमा रहेका छन् र उनको अनुसन्धान भइरहेको छ। मेन्टल्ली प्रेसर उनलाई भएको भनिए पनि उनले सामान्य व्यवहार गरेको प्रहरीहरूसँग र उनले खुलेआम रूपमा मैले हत्या गरेको हुँ भनेर स्वीकारेको र क्यानाडा जाँदाखेरि घर धितो राख्ने कुरामा किचकिच परिरहेको र भाइ बुहारीलाई क्यानाडा जानको लागि उनले रोक लगाउन खोजेको र घर धितो राख्ने कुराले गर्दाखेरि आफूलाई मेन्टली प्रेसर भएको भन्ने कुराको चाहिँ यति बेला अनुसन्धान मार्फत खुलेको प्रहरीले जनाएको छ। र यो घटनाले आम नेपालीमा त्रास उत्पन्न गरेको छ। नम्बर 1, विश्वास कसको गर्ने एउटै घरमा। नम्बर 2, पैसाको कारणले यो घटना भयो। नम्बर 3, जिन्दगीमा यस्तो खालको घटना जो कसैमा पनि पर्न सक्छ, अब सावधानी कसरी अपनाउने। लाउँ लाउँ खाउँ खाउँ भन्ने 25 वर्षको उमेरमा कसैले घाँटी रेटेर टुक्रा टुक्रा बनाएर हत्या गर्नु भनेको असामान्य घटना हो यो। अहिलेसम्म प्रहरीहरू नै चकित रहेका छन् कि यस्तो घटना त कहीँ कतै हामीले सजिलै देखेका थिएनौँ। घटना हुन्छ तर अनेक प्रकारबाट। यस्तो खालको घटनाले समाज यति बेला कहाँ गइरहेको छ भनेर सबैजना चकित भइरहेका छन् र सबैजनाले सुरक्षित रहन जरुरी छ। दिनदिन लुटपाट, बलात्कार, त्यसै गरी चोरी, डकैती, विभिन्न खालका घटनाहरू भइरहेका छन्। यी घटनाहरूबाट बच्नको लागि र विश्वास कसलाई कसरी गर्ने भन्ने कुरामा सचेत हुन जरुरी छ र यो घटनाको जुन रहस्य रहेको छ त्यो सम्पूर्ण बाहिर आएर दोषीलाई कारबाही होस् र मृतात्मा अन्जनाको चिर शान्तिको कामना गर्दछौँ।